जसरी घाम उदाउँछ, चन्द्रमा देखिन्छ, ताराहरू चम्कन्छन्, आकाश मेरो पनि हो।
नाम कसैलाई थाहा थिएन, कहाँबाट आयो कसैले भन्न सकेनन्। वर्षमा केही दिन मात्र देखिन्थ्यो, वर्षभरि नै उसका कुराहरू हुन्थे। मान्छेको मुखमा बाँच्नलाई कला चाहिन्छ। ऊ कलाकार थियो, थुप्रै भेष धारण गर्थ्यो। कहाँ जान्थ्यो कसैले सोधखोज गरेनन्। पानी जस्तै आउँथ्यो र बालुवामा पानी जस्तै हराइजान्थ्यो। किन आउँथ्यो भन्ने प्रश्नको जवाफ उसको काम थियो, काम नै उसको नाम थियो। बहुरूपी उसको पहिचान। कुछ भी यूं ही नहीं होता, कुछ होने के लिए कुछ होना जरुरी है। अपने आप से मिलने के लिए पहले खुद को खोना जरुरी है। मध्यरातमा कहिलेकाहीँ ऊ यही सायरी बार बार चिच्याइरहन्थ्यो, पर कतै आलीमा बसेर स्याल चिच्याए जस्तै। प्रस्तुत पंक्ति युवा लेखक श्रेयस सुवेदीको पहिलो कथा सङ्ग्रह बहुरूपीमा सङ्ग्रहित बहुरूपी शीर्षककै कथाबाट लिइएको हो। चालक, अपरम्परा, सैलुनको सिसा, बगर, इन्द्रेणी, छाला गरी 6 खण्डमा विभाजित बहुरूपीमा 15वटा कथा समेटिएका छन्। मूलत बहुरूपी मार्फत श्रेयजले मधेस परिवेशको सामाजिक, आर्थिक, सांस्कृतिक, मनोवैज्ञानिक आयाममा साहित्यको रङ भरेर पाठक सामु पस्किने प्रयास गरेका छन्। विक्रम सम्वत 2050 सालमा वीरगञ्जमा जन्मिएका श्रेयज खास गरी सुरुवाती चरणमा आफ्नो अन्तर्मुखी स्वभावलाई अभिव्यक्त गर्ने माध्यमका रूपमा लेखनको सहारा लिने गरेको सुनाउँछन्। त्यसरी लेखनको गोरेटोमा ताते ताते गर्न थालेका उनले बिस्तारै लेखन आफ्नो जीवनको अभिन्न पाटो बन्ला भन्ने सोचेकै थिएनन्। पछिल्लो समय परम्परागत लेखन शैलीभन्दा फरक रूपमा कलम चलाउने लेखकीय परिचय बनाउन सफल श्रेयजको पहिलो कृति गत महिना मात्र सार्वजनिक भएको हो। तिनै युवा लेखक तथा साहित्यकार श्रेयजले शिलापत्र स्टुडियो मार्फत उनको पहिलो कृति बहुरूपी सो पुस्तकले उठाएका कथा आफ्नो लेखन शैलीसँगै केही आफ्ना व्यक्तिगत विचार र नेपाली साहित्यबारे आफ्नो अनुभव पोखेका छन्। आउनुहोस् भेटौँ श्रेयज सुवेदीलाई।
म चाहिँ के मान्छु भने बजारमा कुनै कुरा बेच्न ल्याइन्छ भने चाहिँ त्यसलाई चाहिँ वस्तुको रूपमा ट्रिट गर्नुपर्छ हामीले। तर हाम्रोमा चाहिँ त्यो छैन। किताब भनेपछि अब साहित्यको कुरा, इमोसन जोडिएको हुन्छ, त्यसलाई बेच्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ। अनि मलाई चाहिँ पहिलेदेखि के लाग्थ्यो भने नेपालमा पुस्तक बिक्री नहुनुको कारण, जति पढिनु पर्ने हो त्यति साहित्य नपढिनुको कारण चाहिँ एउटा मार्केटिङ पनि हो जस्तो लाग्थ्यो। अनि फर्स्ट कुरा त जस्तै अब मार्केटिङको कुरा गर्ने हो भने कुनै पनि कुरा बजारमा आइरहेछ भने चाहिँ यो कुरा बजारमा आयो भनेर जानकारी दिनुपर्छ, फर्स्ट थिङ। त्यसलाई चाहिँ हामी इन्फर्मेसन भन्छौँ। त्यसपछि त्यो इन्फर्मेसन पाइसकेपछि कस्टमरलाई आफ्नो प्रोडक्टतिर आकर्षण गर्नुपर्छ। इन्फर्मेसन पाएर आकर्षण भएपछि उसले बल्ल किन्छ, अनि किनेपछि पढ्ने कुरा हो नि त। अनि हामी चाहिँ सधैँभरि मुद्दा बहस के गर्छौँ भने पढिएन पढिएन भन्छौँ, तर त्योभन्दा अगाडिको 3 चरणलाई हामीले छोडेको छौँ कि। अनि मेरो आइडिया चाहिँ होइन, म मेरो किताबलाई चाहिँ एज अ प्रडक्ट नै ट्रिट गर्छु र नयाँ तरिकाले लैजान्छु, जानकारी पनि थाहा पनि नयाँ तरिकाले दिन्छु, आकर्षण पनि नयाँ तरिकाले गर्छु र त्यसपछि किन्ने र रिभ्यू आउने कुरा भनेको चाहिँ मैले दर्शकलाई अथवा पाठकलाई छोडिदिन्छु भनेर मैले त्यसरी प्लान गरेको थिएँ। पब्लिकेसनको लागि चाहिँ एउटा मात्रै किताब रहेछ, थुप्रै किताब मात्रै एउटा किताब हो नि त, तर लेखकको लागि त एउटा मात्रै किताब हो नि त। हो, अब पब्लिकेसन चाहिँ मलाई आजको दिनसम्म अहिले बसेर कुरा गर्दाखेरि चाहिँ पब्लिकेसनमा मात्रै लेखक चाहिँ भर पर्नु हुँदैन। इफ उसको क्रिएसन चाहिँ, उसको सृजना सबैले पढोस्, ठाउँ ठाउँमा पुगोस्, धेरै कुरा होस्, चर्चा होस्, बिकोस् होइन, उसलाई एज अ राइटरको रूपमा चाहिँ स्थापित गरोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ लेखक चाहिँ 80% यसमा इन्भल्भ हुनुपर्छ अनि 20% पब्लिसिङको हातमा हुन्छ। किनकि उसको पाइपलाइनमा त थुप्रै चिजहरू हुन्छ नि त, मेरो मात्र किताब होइन अथवा अरू कुनै एउटा व्यक्तिको मात्र किताब होइन नि त, धेरैजनाको किताब हुन्छ। त्यसकारण हाम्रो प्याटर्न चाहिँ मैले अलिकति अगाडि किताब आउनुभन्दा अगाडि चाहिँ के छ, किताबको बजार के छ, किताब कसरी आइरहेछ, कसरी गइरहेछ, अनि हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने किताब आएको एक महिनामा किताब सेलाउँछ कि होइन। अनि किताब आयो, त्यसपछि लोकार्पण भयो, दुई चारवटा रिभ्यू आउँछ, दुई चारवटा इन्टरभ्यू, अनि त्यसपछि लेखक पनि शान्त बस्दिने, अनि पब्लिकेसनको हातमा अर्को किताब आइपुग्छ। त्यो भएपछि किताब मर्छ क्या। अनि गर्नु चाहिँ के पर्ने रहेछ भने एउटा प्रपर प्लान चाहिँ हुनुपर्छ। फर्स्ट थिङ, पहिलो कुरा चाहिँ अनि प्लान भइसकेपछि चाहिँ किताबलाई चाहिँ मिनिमम चाहिँ एक वर्षसम्म चाहिँ लाइभ राख्नुपर्छ क्या। अनि त्यो लाइभ राख्ने तरिका भनेको सोसियल मिडिया हो आजको दिनमा, होइन, पोस्टहरू, स्टोरिजहरू, होइन। अनि त्यो चाहिँ लाइभ रहिरह्यो भने चाहिँ ओहो चर्चा भइरहेको रहेछ, यो किताब अझै पनि देखि, मान्छेलाई कस्तो हुन्छ भने देखिएपछि क्लिक हुने कुरा त हो नि। जस्तै होर्डिङ बोर्डमा किन कम्पनीले त्यत्रो पैसा खर्च गर्छ त, त्यहाँबाट त त्यो हेरेर त कोही पनि सोरुममा गाडी किन आउने त होइन, अथवा अरू कुनै प्रडक्ट किन आउने त होइन। तर त्यसले चाहिँ दिमागमा के गर्छ भने तपाईँलाई क्लिक छोडिदिन्छ कि दिमागमा चाहिँ। अनि त्यो काम चाहिँ गर्नुपर्छ, त्यो गरिएको थिएन। अनि सबै भर चाहिँ हामी पब्लिकेसनमा परिरहेको थियौँ। सो सबै कुरा एनालाइसिस गरेर चाहिँ अनि मैले ल यसरी चाहिँ प्लान गरौँ, यसरी जाऊँ भनेर चाहिँ एउटा प्री प्लान नै थियो भनौँ न किताब आउनुभन्दा अगाडि मेरो चाहिँ। मलाई लेख्न सजिलो भयो, छपाउन चाहिँ एकदम गाह्रो भयो। मैले यो कोभिडको पहिलो लहरमा लेखेर सकाएको किताब हो। त्यसपछि यहाँसम्म मैले बोकेरै बसेको किताब, मल्टिपल रिजेक्सनहरू पनि भयो किताबको। अनि छपाउन चाहिँ गाह्रो भयो। छपाउन त्यो अब त्यसलाई कसरी व्याख्या गर्ने होइन। अब जस्तै म 12 वर्ष भयो एउटा कर्पोरेटमा लागेको, अब मैले बजार बुझेको छु, मैले मान्छेहरू भेटेको छु, मलाई सिचुएसन अथवा प्रेसर कसरी ह्यान्डल गर्ने अलिकति बढी थाहा होला। तर जो 21-22 वर्षको भर्खर लेखेर आफ्नो हातमा कि पुस्तक बोकेर जो चाहिँ काठमाडौँ आउनुहुन्छ अथवा छाप्छु भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिक गाह्रो छ। त्यो चाहिँ किन पनि गाह्रो छ भने जस्तै प्रकाशकहरूले चाहिँ के गर्नुपर्ने हो भने पुस्तक अथवा लेखक खोज्नको लागि चाहिँ हामी त्यसलाई क्याम्पेन भन्छौँ, त्यस्तो चिजहरू पनि गरिनुपर्छ। नयाँ पुस्तक छाप्ने मात्र भन्दा पनि नयाँ लेखक कसरी खोज्ने त होइन, अनि नयाँ लेखकसम्म कसरी पुग्ने अथवा नयाँ लेखकलाई हामीसम्म कसरी बोलाउने भन्ने कुरा त केही पनि माध्यम छैन नि त। आजको दिनमा हेर्ने हो भने पुस्तक आह्वान गरिएको छ अथवा पुस्तक पठाउनको लागि चाहिँ यो इमेल हो, सामान्य कुरा, यो वाट्सएप नम्बर हो, यहाँ कन्ट्याक्ट भन्ने कुरा पनि हामी त्यो कन्टेन्ट सोसियल मिडियामा कहीँ पनि देख्दैनौँ कि, सायद तपाईँले पनि देख्नु भएको छैन होला। अब उहाँहरूको वेबसाइट छ होला होइन, तर त्यो कुरालाई प्रमोट गरिँदैन कि। अनि त्यो चाहिँ हुनुपर्छ। जस्तै मानौँ न वीरगन्जको एउटा सानो कुनै टोलमा अथवा कुनै एउटा गाउँमा पुस्तक लेखिरहेको मान्छेलाई काठमाडौँ आएर को भेट्ने, कसलाई भेट्ने, कसलाई फोन गर्नेसम्म पनि थाहा हुँदैन। त्यो चिज त सोसियल मिडियाको आज यत्रो सोसियल मिडियाको शक्ति छ होइन, त्यो चिज त प्रमोट गर्न सकिन्छ नि त। हो, त्यही इनिसियल त्यही नै समस्या छ कि। त्यो छाप्ने कुरा त पछि भयो, मान्छे को हो भनेर थाहा पाउनु पनि गाह्रो छ कि। नराम्रो लाग्ने चिज चाहिँ यो कथा लेख्ने भाषा नै भएन, तपाईँको भाषा नै एकदम त्यो फ्री भयो, कथामा उठानहरू त्यस्तो केही पनि छैन भन्ने चिज चाहिँ मैले सुनेँ। अनि त्यो चाहिँ मलाई साह्रै खल्लो लागेको थियो। अनि त्यसले चाहिँ मलाई एक किसिमको आत्मबल चाहिँ साँच्चै हो कि होइन, अब होइन भए त छापिनु पर्ने हो, मेरो रचनै कमजोर भएर त्यस्तो भएको हो कि भन्नेसम्म चाहिँ फिल भयो। त्यो एउटा हो। तर मलाई एउटा सजिलो चाहिँ के भयो भने जस्तै मैले यही किताब लिएर बसिरहनु चाहिँ परेन 4 वर्ष जबसम्म छापेन, किनकि मेरो जागिर थियो होइन। मैले किताबबारे सोच्न पाउने भनेको राति घर गएर कि त शनिबार हो, त्योभन्दा अरू बेलामा मलाई जागिरले अकुपाइड गर्यो। त्यो भएर चाहिँ अहिले आएर सोच्दाखेरि चाहिँ मलाई सजिलो भयो, किनकि मैले यही चिजमा घोतलिरहेर धेरै आफ्नो भनौँ न समय खेर पनि फाल्न परेन, प्लस जुन किसिमको एउटा नछाप्दाखेरिको प्रेसर हुन्छ नि त्यो पनि मैले चाहिँ त्यति धेरै चाहिँ भोग्नु परेन। मलाई चाहिँ मान्छेको तहहरू मनपर्छ। जस्तै अहिले म बसेर तपाईँसँग कुरा गर्दाखेरिको म र घरमा बन्द कोठामा म र अफिसको म, तीन फरक मान्छे हुन्छौँ कि। अनि त्यो अवस्था पछि चाहिँ मान्छे फरक हुन्छ, त्यो सबैको वास्तविकता त्यही हो। त्यो चाहिँ मलाई एकदमै रोचक लाग्छ कि। अनि त्यो तहहरू चाहिँ मलाई केलाउन मन लाग्थ्यो पहिल्यैदेखि। अनि त्यो भयो। अनि अर्को भनेको चाहिँ कथाभित्र एउटा बहुरूपी भन्ने कथा छ। त्यो क्यारेक्टर चाहिँ मैले मेरो एकदम बच्चा बेलाको इमेज, 2.5-3 वर्षको इमेजमा पनि त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो, म चपुर बस्थेँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ त्यो क्यारेक्टर वरिपरि मेरै वरिपरि हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ किताबको नाम चाहिँ बहुरूपी छ, तर हामीले उहाँ लोकल भन्दाखेरि चाहिँ बहुरूपी बहुरूपी भनेर भनिन्थ्यो। अनि त्यो दुईवटा कुरा चाहिँ मैले त्यो क्लिक गरेर चाहिँ अथवा दुईवटा कुरा मिसाएर चाहिँ मैले कथाको नाम चाहिँ बहुरूपी राखेको। लगभग 80% कथाहरू चाहिँ मधेसकै सेटिङ छ।
अनि सेटिङ मधेसको भयो, मुद्दाहरू पनि पुरानै होलान्, त्यसलाई त्यसरी पनि हेर्न सक्यो, तर भन्ने तरिका चाहिँ अलिक डिफ्रेन्टली मैले चाहिँ त्यसलाई भनेको छु। जस्तै मुद्दालाई सिधै नभनेर चाहिँ त्यसलाई अलिकति मेटाफोरिकली कसरी भन्ने होइन, त्यसमा चाहिँ मैले त्यसरी चाहिँ काम गरेको छु कथाहरूमा चाहिँ। मलाई चाहिँ के कुराले पहिला ट्रिगर गरिरहन्थ्यो भने जस्तै मिम्सहरूमा अथवा सोसियल साइटतिर चाहिँ केटीहरूलाई गाडी चलाउन आउँदैन होइन, चलाएपछि ठोक्छन्, जान्दैनन् भन्ने कुरा चाहिँ एकदम धेरै हेरिन्छ, देखिन्छ, सुनिन्छ, उडाइन्छ कि। अनि त्यो कुराले चाहिँ मलाई ट्रिगर गरिरहन्थ्यो कि। अनि त्यसपछि त्यसलाई चाहिँ मैले मेटाफोरिकली कसरी युज गरेको छु भने, सक्दिनँ सुनियो, हुँदैन भोगियो, धेरै बसियो पछाडिको सिटमा, छोड गाडी अब तेरो दिदी चलाउँछ। अनि यो चाहिँ कसरी आयो भने अब फिमेल लिड क्यारेक्टर मैले बनाएको थिएँ सबै, अनि अब त्यसको चालक शीर्षक राखियो। अनि त्यसपछि अब के लेख्ने त चालकको उसमा भन्ने हुँदाखेरि चाहिँ चालकको सिटलाई चाहिँ डिसिजन मेकिङ सिट हो त्यो भनेको होइन। छोरी मान्छेहरू सधैँ पछाडि बसेर अरूको डिसिजन सुनेर बसिरहेको हाम्रो सोसाइटीमा होइन। अनि त्यो दुइटा कुरालाई चाहिँ छोड, अब चाहिँ म चालक हुन्छु, डिसिजन म लिन्छु भन्ने खालको त्यो मेटाफोर युज गरेर चाहिँ त्यसरी गरेको। अपरम्पराले एउटा कथामा तपाईँको दाइजो प्रथाको कुरा गर्छ, एउटामा चाहिँ छाउपडीको कुरा गर्छ, र एउटामा चाहिँ तपाईँको इन्टरकास्ट लभ अफेयरबाट चाहिँ त्यो कारणले ओनर किलिङ भएको हुन्छ, आफ्नै बाआमाले चाहिँ छोरीको हत्या गरेको हुन्छ। त्यो चिजलाई चाहिँ मैले अपरम्परा भनेर तिनवटा कथा त्यसमा राखेको छु। समाज अथवा न्याय अन्यायको कुरा, परिवर्तनको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ हामी मानव सभ्यता रहिरहेसम्म चाहिँ जबसम्म छ त्यो चाहिँ रहिरहन्छ कि। तर कस्तो चाहिँ हुन्छ भने त्यसको तपाईँको प्रकृति चेन्ज हुन्छ कि। पहिला अर्कै प्रकृतिको थियो भने अहिले अर्कै गरी अर्कै प्रकृतिको अर्कै प्रकारको हुन्छ होला, तर त्यो चाहिँ रहिरहन्छ कि त्यो चिजहरू चाहिँ। अनि त्यो चाहिँ समाजबाट कहिले पनि जाँदैन, निर्मूल नै चाहिँ कहिले हुँदैन, केही अंश बाँकी रहन्छन्। अनि अब आज एक खालको प्रकृतिको अन्याय छ भने भोलि अर्को खालको प्रकृतिको अन्याय हुन्छ कि, तर त्यो अन्याय चाहिँ रहिरहन्छ समाजमा। जस्तै हामीले कुनै एउटा पुरानो एउटा कुनै पनि किताब उठाएर हेरौँ जसले मुद्दा उठाएको छ, न्याय अन्यायको अथवा हाम्रो समाजको मुद्दा उठाएको छ भने 50 वर्ष पुरानो किताब उठाएर हेर्नुहोस् र त्यसमा उठाएको मुद्दा आज समाजमा खोज्नुहोस्, आज पनि भेट्नुहुन्छ कि। मलाई चाहिँ कस्तो हुन्छ भने लेख्नुभन्दा अगाडि चाहिँ आइडिया आउँछ, अनि त्यो आइडियालाई चाहिँ मैले पछि कताबाट जोड्ने भन्ने कुरा मात्रै हो। मलाई चाहिँ सधैँभरि यो 17,000 17,000ले ट्रिगर गरिरहन्थ्यो कि 17,000 17,000 17,000ले। अब त्यो 17,000लाई कसरी देखाउने भन्नको लागि मैले कथा लेखेको छु। 2050 साल साउन 5 गते म जन्मेको हुँ। त्यतिखेर चाहिँ नेपालमा ठुलो बाढी आएको थियो। बागमती भन्ने चपुरपछि एउटा गाउँ छ जुन हाम्रै बागमती बग्दै बग्दै तराई छिर्ने ठाउँ, त्यहाँ चाहिँ त्यो सहरै बगाएको थियो, गाउँ नै बगाएको थियो। अनि त्यो बेलामा जन्मेको वीरगन्ज नारायणी अस्पताल। अनि त्यो कारणले गर्दा चाहिँ मलाई माले चाहिँ, म आमालाई मा भन्छु, माले चाहिँ मलाई पानीसँग अलिक परे राख्नुहुन्छ, त पानी परेर जन्मिया भएर पानीसँग चाहिँ टाढै बस भन्नुहुन्छ। अनि वीरगन्ज जन्मिएँ। अनि माहरू रेड क्रसमा काम गर्नुहुन्थ्यो, बेसिकली फिल्ड वर्क अलिक बढी हुन्थ्यो। अनि त्यसपछि फिल्डमा चाहिँ अब मलाई लिएर जान अलिकति सहज नभएको कारणले म चाहिँ 5 महिनाको हुँदा चाहिँ चपुरमा हजुरआमाको के अरे हातमा लगेर उहाँलाई सुम्पेपछि चाहिँ म चाहिँ 8 वर्षसम्म चाहिँ चपुरमा मामा घरमै हुर्केको हो। अनि त्यसपछि अनि बल्ल हामी हेटौँडा आयौँ। अनि हेटौँडापछि चाहिँ मैले 10 +2 पनि मैले हेटौँडाबाट गरेको। म चाहिँ अलिकति रिजर्भ बस्न, एक्लै बस्न मन पराउने, सानैबाट मन पराउने मान्छे। अनि त्यसो चाहिँ किन भयो भन्दाखेरि अब मेरो साथीभाइ सर्कलमा चाहिँ कुरा नमिल्ने भएपछि चाहिँ म छुट्टिएँ, अलगिएको हो। अब आजको दिनमा पनि साथी भन्दाखेरि मैले यसो सोचेर हातमै गर्नुपर्छ, हातमै गर्न मिल्ने साथीहरू हुनुहुन्छ। अनि अलि रिजर्भ थिएँ म, अहिले पनि छु। मैले किताबको अन्तिममा मैले लेखेको छु, अरूले सुन्न गरी बोल्न डराउने मान्छे भनेर। अनि त्यो चाहिँ चिरियो अहिले चाहिँ मेरो मावलीतिर पनि अथवा घरतिरको पनि पहिलो पुस्तक पहिलो लेखक भनौँ म। अनि मलाई आकर्षण चाहिँ कसरी गर्यो भने मैले फर्स्ट पहिलो कविता चाहिँ 5 क्लास हुँदाखेरि लेखेको थिएँ। अनि हजुरबुवालाई सुनाएको थिएँ मैले फर्स्ट कथा चाहिँ। रियाक्सन चाहिँ केही पनि आएन उहाँबाट। त्यतिखेर चाहिँ हाम्रो एकजना मामा बस्नुहुन्थ्यो घरमा, अनि उहाँले चाहिँ कम्प्युटर नेपाली टाइपिङ सिक्दै हुनुहुन्थ्यो। अनि उहाँले त्यो चाहिँ टाइप गरेर ल्याइदिनु भयो। अनि त्यो टेक्स्ट त्यो आफ्नो उसमा प्रिन्ट देखिसकेपछि चाहिँ अनि यो चाहिँ केही अनौठो हो जस्तो लाग्यो मलाई। अनि त्यसपछि बिस्तारै मैले मलाई याद भएसम्म 6मा हो कि 7मा पढ्दाखेरि मैले नारी भन्ने फर्स्टमा एउटा आर्टिकल लेखेको थिएँ। त्यो चाहिँ तपाईँको नारी दिवसभन्दा एक दिन अगाडि चाहिँ हेटौँडा सन्देश भन्ने तपाईँको एउटा आउँथ्यो पत्रिका, त्यसमा छापिएको थियो।
सानो साइडको उसमा छापिएको थियो। अनि सेकेन्डपल्ट म कविता दिन जाँदाखेरि चाहिँ अनि तिमी नारी लेख्ने भाइ होइन भनेर भन्नुभयो। अनि त्यसले चाहिँ मलाई क्लिक गर्यो, ओहो यो छापेपछि त मान्छेले चिन्दा रहेछन् भएपछि चाहिँ अनि मैले त्यसपछि रेगुलर आर्टिकलहरू लेख्न थालेँ हो। त्यसरी चाहिँ म यतापट्टि लागे जस्तो लाग्छ मलाई। अनि प्लस एक्सप्रेस गर्ने साथीहरू नहुँदाखेरि, एक्सप्रेस गर्ने माध्यम नहुँदाखेरि चाहिँ मैले लेखाइलाई चाहिँ मेरो एक्सप्रेसनको एउटा माध्यमको रूपमा चाहिँ पाएँ जस्तो लाग्छ। हामी बाबासँग बस्थ्यौँ हेटौँडा, अनि त्यसपछि बाबा दिनभरि बाहिर जाने, हामी घरमा एक्लै हुन्थ्यौँ। अनि घरबाट चाहिँ परबाट बाबाको देखिन्थ्यो कि, अनि त्यसपछि बाबा आउनुभयो भनेपछि चाहिँ हामी भित्र छिरेर नेपाली किताब पल्टाउने हो कि। अनि नेपाली किताब पल्टाएर त्यो लास्टमा किसान भन्ने कविता थियो अन्तिममा, अनि त्यही पढ्ने हो कि, पढ भन्यो कि अथवा बाबाले पढ भन्यो कि नेपाली कथा पढ्ने, नेपाली कविता पढ्ने। अनि त्यो किसान कविता चाहिँ मलाई एकदम मन पर्थ्यो, अनि त्यही पढ्थेँ म। अनि त्यसले पनि सायद अलिकति मलाई पुस गर्यो होला। अनि अर्को भनेको चाहिँ 5 क्लासमै हुँदाखेरि म बोर्डिङबाट स्कुल आएको हो कि, सरकारी स्कुलमा आएको। अनि त्यतिखेर चाहिँ नेपाली पढाउने म्यामले चाहिँ मलाई अगाडि बोलाएर चाहिँ अनि त्यो कविता वाचन गर्न लाउनुहुन्थ्यो कि, पढ्न लाउनुहुन्थ्यो कविता। अनि त्यो चिजले पनि मलाई होला त्यो कविताको जुन त्यतिखेर त कविता भनेपछि काम घाम राम नाम त्यो अन्तिमको मिल्नु पर्थ्यो नि त। अनि त्यसरी सुरु गरेँ मैले कविता लेख्नलाई। म पनि सक्छु होला, यो काम घाम त मिलाउन सकिहाल्छ नि जस्तो हुन्थ्यो। अनि त्यसरी लेखेँ होला मैले। मलाई फर्स्ट कविता पनि याद छैन मैले लेखेको के लेखेको थिएँ भनेर। खच्चडसँगै खप्तड भन्ने लेखेको थिएँ। अनि त्यहाँ चाहिँ एउटा लाइन मैले के भनेको छु भने, तपाईँको 100वटा पुस्तक पढेको मान्छेलाई चाहिँ, 100वटा पुस्तक पढेको हातलाई चाहिँ एउटा ठाउँ घुमेको खुट्टाले हराइदिन्छ भनेको छु कि। अनि त्यो मलाई घुमाइ त्यस्तै लाग्छ। धेरै कुरा सिकिन्छ, धेरै कुरा जानिन्छ, धेरै कुरा देखिन्छ। अनि त्यही भएर घुम्छु म। त्यस्तो कतै भेट्नको लागि अथवा केही चिज पाउनेका लागि चाहिँ म त्यसरी घुम्ने चाहिँ होइन, रहर छ घुम्ने, अनि मनपर्छ। अनि फर्किँदाखेरि केही न केही चाहिँ मैले त्यहाँबाट चाहिँ पाउँछु भनौँ न। अथवा यो आफ्नो यो एउटा बिजी सेड्युलबाट चाहिँ अलिकति टाढा जाउँ अनि अलि शून्यमा बसौँ भन्दाखेरि चाहिँ घुमाइ चाहिँ बेस्ट अप्सन हो मेरो लागि चाहिँ। नेपाल मैले सुरु गरेको मुस्ताङबाट हो। मुस्ताङ गएँ, त्यसपछि रारा गएँ। रारा म अस्ति चाहिँ फ्यामिलीसँग टिका लाउन पनि गएँ। सुरुमा एक्लै गएको थिएँ, अनि पछि हामी चाहिँ कस्तो छ भने 3 वर्ष अगाडिबाट चाहिँ हामी हरेक वर्ष चाहिँ बाहिरै टिका लाउँछौँ कि, डेस्टिनेसन वेडिङ भन्ने जस्तो डेस्टिनेसन टिका हुन्छ हाम्रो चाहिँ। अनि लास्ट टाइम चाहिँ रुटिङ अफ नेपाल पनि फिचर गरेको थियो हामीलाई। अनि त्यो दौरानमा म रारा फ्यामिलीलाई पनि लिएर गएँ। अनि मोस्ट अफ the trekking रुटहरू पनि गएको छु म। मनास्लु बाँकी छ, त्यसपछि कञ्चनजङ्घा बाँकी छ, अपी बाँकी छ, सगरमाथा बाँकी छ, अरू त भ्याइयो लगभग। मलाई चाहिँ के लाग्छ भने लेख्ने मान्छेले चाहिँ आफूभित्र आफूसँग जे छ त्यो लेख्दाखेरि चाहिँ अथेन्टिक चाहिँ हुन्छ। पढ्दै गर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ जस्तै अथेन्टिक फिल हुन्छ कि, लेख्दाखेरि पनि हुन्छ, पढ्दाखेरि पनि हुन्छ। जस्तै इक्जाम्पल लिँदाखेरि मलाई तपाईँको के अरे भान्टाको चोखा भन्ने बित्तिकै मुखमा पानी आउँछ कि, तर त्यही चिज मलाई भाङको अचार भनेपछि मुखमा पानी आउँदैन, किनकि भान्टाको चोखा मभित्र छ कि। अनि भान्टाको चोखा मैले लेख्दाखेरि अथेन्टिकसँग लेख्न सक्छु, तर भाङको अचारलाई म त्यति अथेन्टिकसँग लेख्न सक्दिनँ। सो त्यो सजिलो भन्दा पनि आफूभित्र जे छ त्यो सजिलोसँग भन्दा पनि अथेन्टिकसँग आउँछ कि लेख्दाखेरि चाहिँ। त्यही भएर चाहिँ म तराई लेख्छु र पहाड लेख्दिनँ अथवा हिमाल लेख्दिनँ भन्नु खोजेको होइन, लेखिन्छ होला, तर आजको दिनसम्म बस्दाखेरि चाहिँ म तराई नै लेख्छु जस्तो लाग्छ मलाई। म लेख्छु, मैले लेख्ने ल्यापटप अफिसको हो, मलाई लेख्न दिने ऊर्जा अफिसको तलब आएर हो। सो यो चाहिँ तपाईँको नङ्ग्रो मासु जस्तै हो। मैले अब मलाई चाहिँ जागिरको कारण चाहिँ के भएको छ भने मसँग डेडलाइनहरू छैन लेख्नको लागि, मलाई कुनै प्रेसर छैन लेख्नको लागि। त्यसले गर्दाखेरि चाहिँ मलाई जतिखेर मन लाग्यो अथवा जतिखेर मसम्म त्यो चिज, कन्टेन्ट, कथा आइपुग्यो, म कुरिरहेको छु भनौँ न। म खोज्न गएको छैन, खोज्न जानुपर्ने मलाई बाध्यता छैन। त्यो चिज मसँग ठोकिएपछि मात्रै मैले लेख्न पाएको छु। अनि त्यो गर्दाखेरि चाहिँ मैले जे लेख्न खोजेको हुँ, जसरी लेख्न खोजेको हुँ त्यसरी लेख्न पाएको छु होइन। अनि त्यसको स्वतन्त्रता चाहिँ, लेखनको स्वतन्त्रता चाहिँ मलाई जागिरले दिएको छ। अनि मेरो जागिरै लेखाइ हुन्थ्यो भने चाहिँ सायद मैले सक्दिनँ थिएँ होला। लेख्दै गर्दाखेरि चाहिँ थुप्रै मुद्दाहरू उठेका होलान्, समाजका थुप्रै रीतिहरू, परम्पराहरू, अपरम्पराहरू आएका होलान् त्यसमा होइन। तर मैले त्यही लेख्छु भनेर लेखेको चाहिँ होइन।
ती चिजहरू चाहिँ अथवा मुद्दा भनौँ अथवा पात्र भनौँ, त्यो चाहिँ मेरो आइडिया तपाईँको एक्सप्रेस हुने चाहिँ एउटा माध्यम मात्रै भएर आइदिन्छ कि। सो त्यो मैले चाहिँ तपाईँको लेख्दै गर्दाखेरि पनि सोचेको होइन र आजको दिनसम्म पनि मैले सोचेको छैन कि मेरो पात्रले न्याय पायो पाएन अथवा मेरो पात्रले उठाउन खोजेको मुद्दा के हो। त्यो चिजहरू चाहिँ मैले पाठकलाई छोडिदिन्छु, समाजलाई छोडिदिन्छु। मैले त्यो सोचेर अथवा म समाज परिवर्तन गर्छु अथवा यो मुद्दा म लेख्छु भनेर लेखेको होइन। ती चिजहरू चाहिँ माध्यम मात्रै भइदिएर आयो मेरो कथामा, मैले भन्न खोजेको कुराहरूमा होइन। मेरो आइडियालाई एउटा सानो तपाईँको एउटा झिल्कोलाई कथा बन्नको लागि चाहिँ ती मुद्दाहरू, ती पात्रहरू, त्यो समाज, त्यो परिवेश चाहिँ एउटा माध्यम भएर आइदियो होइन। अब त्यसपछि त्यो मेरो काम हो, त्यो मैले गरेँ। अब त्यो व्याख्या गर्ने काम चाहिँ मेरो होइन जस्तो लाग्छ मलाई, अथवा त्यो बुझाउने काम मेरो होइन। जसले पढ्नुहुन्छ उहाँहरूले जसरी बुझ्दा पनि भयो होइन, लेखकले के के भन्न खोज्या हो, के मुद्दा उठाउन खोज्या हो होइन, कसरी हेरेको हो भनेर चाहिँ त्यो पाठकलाई मैले छोडिदिन्छु। पढ्ने भने के हो, किताबै पढ्ने अथवा तपाईँको कोर्सको किताब अथवा आउट कोर्स के अरे यो साहित्यको किताबहरू मात्रै पढ्ने पढाइ होइन नि त। जस्तै तपाईँको सोसियल मिडियामा आएको छ, 4 लाइनको केही आएको छ, त्यो पनि त पढ्ने हो नि होइन। त्यसरी हेर्ने हो भने चाहिँ पढ्ने संस्कृति बढिरहेछ। अब टेक्स्टलाई मात्रै कुरा गर्ने हो भने चाहिँ पढ्ने सबैजनाले पढिरहेको हुन्छ नि होइन, हातमै छ सबै चिज। त्यो पढाइ चाहिँ कम भएको छैन, तर के पढ्ने भन्ने कुरा चाहिँ क्वेसन गर्न सकिएला, कसरी पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ। तर पढ्ने संस्कृति चाहिँ कम भएको छैन। अब लेख्ने कुरा चाहिँ कस्तो हो भने सबैले लेख्नै पर्छ भन्ने छैन। अब लेख्ने त कलामध्येको एउटा माध्यम भयो होइन, कोही नाच्नुहुन्छ, कोही गाउनुहुन्छ, कोही चित्र कोर्नुहुन्छ, त्यो त एउटा एक्सप्रेस हुने माध्यम भयो। अनि सबैले लेख्नै पर्छ भन्ने छैन। मलाई चाहिँ के लाग्छ भने कतिले रोएर पनि भावना एक्सप्रेस गर्नुहुन्छ आफ्नो होइन। हामीले पनि त्यही त गरे हो, मैले पनि त्यही नै गरेँ हो, मेरो भावना मैले एक्सप्रेस गरेँ हो। अनि सो लेख्नै पर्छ भन्ने छैन, अथवा लेख्ने संस्कृति कम भएको हो जस्तो पनि मलाई लाग्दैन, किनकि नयाँ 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 पुस्ताहरू, नयाँ नयाँ साथीहरू आइरहनु भएको छ, लेखिरहनु भएको छ होइन। तर प्लेटफर्म चाहिँ कसरी डेभलप गर्ने अथवा उहाँहरूलाई माथि चाहिँ कसरी ल्याउने भन्ने कुरामा चाहिँ डिस्कस गर्न सकिएला। तर लेख्ने पढ्ने चाहिँ मलाई कम भएको जस्तो छैन जस्तो लाग्छ। नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि किताबहरू बिकिरहेछ नि त, नेपाली साहित्यका नबिकेका होलान्, त्यसमा डिबेट गर्न सकियो, तर पुस्तक त बिकिरहेछ नि त। स्कुलमा नेपाली बोल्दाखेरि फाइन लिएर हो पहिलो कुरा चाहिँ, नेपाली पढ्ने मान्छे कम भएको कारण चाहिँ। त्यसपछि तपाईँको त्यहीसँगै सुरु हुन्छ, स्टार्टिङ त्यही भयो होइन। अनि बाल पुस्तकहरू कम छन् हाम्रो, अझै बढी छापिनुपर्छ होइन। बच्चाहरूलाई हामी खेलौना दिन्छौँ होइन, किताब दिनुपर्छ, अनि त्यहाँबाट सुरु हुने हो नि त, किनकि त्यही बच्चा भोलिको दिनमा युवा हुन्छ अनि लेखनमा आउला अथवा जहाँसुकै गए पनि पढ्ने संस्कृति त्यहाँबाट सुरु हुन्छ नि त। अनि त्यहाँ टोइदिइरहेछौँ, नेपाली बोल्दाखेरि फाइन हानिरहेछौँ, अनि त्यही बच्चा 18 वर्ष ठुलो भएर यहाँ 31 वर्ष भएर आउँछ, अनि तपाईँ क्वेसन सोध्नुहुन्छ नेपाली संस्कृति नेपाली पठन किन भएन भनेर। नेपाली पुस्तक ग्लोबलाइज पनि हुनुपर्छ, अझै ट्रान्सलेसनहरू धेरै हुनुपर्छ। जस्तै अस्ति तपाईँको भारतकै यसपालि बुकर प्राइज हटलाइनले पायो, त्यो ट्रान्सलेट नभइदिएको भए त्यो पुस्तकले यहाँसम्म यात्रा गरिदिन्थ्यो नि त होइन। सो ट्रान्सलेसनको पनि ठुलो हात हुन्छ। नेपाली पठन संस्कृति चाहिँ अलिकति बढाउनुपर्छ, किनकि त्यो बढेपछि मात्रै किताब भोल्युममा जाने हो होइन। अनि किताब भोल्युममा गएपछि नै तपाईँको लेखक चाहिँ तपाईँको आर्थिक रूपमा स्टेबल हुने हो। अनि अर्को कुरा भनेको तपाईँको जस्तै लेख्ने भनेपछि किताब मात्र लेख्ने होइन नि त। जस्तै आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने उपेन्द्र सुब्बाले फिल्म लेख्नुहुन्छ, बुद्धिसागरले फिल्म लेख्नुहुन्छ होइन। त्यतातिर पनि एक्सप्लोर गर्न सकिन्छ कि। अब पुस्तकै लेखेर मात्रै म बाँच्छु अथवा पत्रिकामा मात्रै म लेखेर आर्टिकल मात्रै लेखेर बाँच्छु भनेर चाहिँ पोसिबल नहोला। तर लेखनको नि विभिन्न तपाईँको लेख्ने अरू पनि तपाईँको स्रोत होलान्, माध्यम होलान्, त्यो पनि एक्सप्लोर गरियो भने चाहिँ सकिन्छ, नसक्ने होइन। बाँचिरहनु भएको छ होइन राम्रैसँग, तपाईँको आधारभूतभन्दा माथिल्लै तहमा बाँचिरहनु भएको छ। नामै लिँदाखेरि तपाईँको सुबिन भट्टराई भयो, बुद्धिसागर भयो, नयनराज पाण्डे, अमर, थोरै हुनुहुन्छ, थोरै हुनुहुन्छ, थोरै त थोरै। अब त्यसलाई थोरै भन्ने कि धेरै भन्ने। अब जस्तै अब फिल्ममै कुरा गर्दाखेरि कति मान्छे अब कति मान्छे तपाईँको म हिरो बन्छु भनेर काठमाडौँ आउनुहुन्छ होला होइन। त्यसमध्ये पनि अब माथि गएको मान्छेलाई त्यो पनि थोरै छ नि, थोरै त नाम याद हुने मान्छेहरू थोरै हुन्छन्। साहित्य यस्तो हो, तुलना कोसँग गर्ने भन्ने हो होइन। अब अरू देशहरूसँग तुलना गर्ने हो भने चाहिँ हामी पछाडि नै छौँ। अब अन्य क्षेत्रसँग तुलना गर्दाखेरि पछाडि नै छौँ, तर आफैसँग तुलना गर्दाखेरि चाहिँ हिजोभन्दा आज अलि अगाडि छौँ हामी, होइन। म आशावादी छु। पाठकहरूलाई सिनेमा मनपर्छ, दृश्यात्मकता मनपर्छ, त्यसपछि अझै बढी हिन्दी सिनेमा हेरेर हुर्किनु भएको छ, मधेस मनपर्छ, मधेसको रङहरू मनपर्छ, मधेसको परिवेश मनपर्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो एउटै थालमा पस्केको किताब हो सबै चिजको लागि चाहिँ।